यो हो नेपाल कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्मथलो रामेछाप नगरपालिका 8 भङ्गेरी। विक्रम सम्वत 1981 असार 15 गते पिता भक्तलाल श्रेष्ठ र माता तुलसी मायाको कोखबाट यही पुष्पलालको जन्म भएको थियो। मालपोत अड्डामा कार्यरत भक्तलाल परिवारसहित यही बसोबास गर्थे। यही घर आँगनमा हुर्किए दुई दाजुभाइ पुष्पलाल र गङ्गालाल श्रेष्ठ नेपाली इतिहासका महत्त्वपूर्ण व्यक्ति बने। तर यही ठाउँलाई अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालयसहित पुष्पलाल स्मृति पार्क बनाउने सरकारी योजना लामो समयदेखि अलपत्र अवस्थामा छ। पार्कको अधिकांश भाग झाडीले ढाकिएको छ। बनेका संरचना समेत संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्।
10 वर्षभन्दा ओभर भइसक्यो यो जग्गा अधिग्रहण भएकै। निर्माणाधीन अवस्थामा भएको यहाँको भौगोलिक संरचना जस्तो अगाडिको भवन छ, पर भवन छ, त्यो जम्मै जीर्ण भएर गइसकेको छ। यहाँनिर त्यो कुनै काम लाग्ने छैन। पुष्पलाल जन्मेको स्थानमा यो किसिमको एउटा अवस्था छ।
विडम्बना नै भन्नुपर्छ, राष्ट्रिय गौरवका व्यक्तित्वहरूलाई पनि पटक पटक विभिन्न खालका राजनीतिमा जोड्ने प्रयासहरू भएका छन्। कम्युनिस्ट पार्टीकै सरकार बन्दा पनि हो यसले त्यति प्राथमिकता नपाएको।
सहरी विकास मन्त्रालयले आर्थिक वर्ष 2077-78 पार्क निर्माणका लागि 10 करोड 5 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। करिब 55 करोड रुपियाँ लागत अनुमान गरिएको परियोजनाका लागि 54 रोपनी भन्दा बढी जग्गा अधिग्रहण भइसकेको छ। तर अहिलेसम्म सभाहल, शौचालय र केही मेरो पछाडि देखिएको आवासीय भवन लगायतका संरचना मात्रै बनेका छन्। स्मृति पार्कमा सङ्ग्रहालय निर्माण गरी पुष्पलाल र गङ्गालालले प्रयोग गरेका सामग्री, कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित दस्तावेज तथा दुवै दाजुभाइको भव्य शालिग स्थापना गर्ने योजना थियो। तर अहिले पार्कमा सानो ढुङ्गामा कुदिएको एउटा शालिग मात्रै छ। यही शालिग अघि पुगेर फोटो भिडियो खिचेर आउनेहरू राज्यले यी दुई ऐतिहासिक व्यक्तित्वलाई उपेक्षा गरेको टिप्पणी गर्छन्।
जे चिजमा यहाँ फोकस गरेर बजेट एलोकेट गर्ने र तीव्र गतिका साथ यो चाहिँ पार्क निर्माणको काम हुनुपर्थ्यो, सायद हुन सकेका छैन। यो वर्ष सकिएन भने अर्को वर्ष फेरि हामी यसलाई प्रयास गर्छौँ र यो पार्कलाई कम्प्लिट गर्ने कुराको सन्दर्भमा हाम्रो निरन्तर पहलकदमी रहनेछ।
सरकारले 5 वर्ष अगाडि सिन्धुलीको दुम्जामा बीपी कोइराला स्मृति पार्क र रामेछापको भङ्गेरीमा पुष्पलाल स्मृति पार्क निर्माणको काम लगभग एउटै समयमा सुरु गरेको थियो। तर अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालयसहित पुष्पलाल स्मृति पार्क बनाउने सरकारी योजना लामो समयदेखि अलपत्र अवस्थामा छ। नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक र शहीद गङ्गालालको जन्मभूमिलाई इतिहास बोल्ने स्थल बनाउने सपना पूरा हुन्छ कि राज्यको प्राथमिकताबाट अझै टाढा रहन्छ, त्यो अब सरकारको इच्छा शक्तिमै निर्भर रहेको छ। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।